बाइक चल्दैन बे।
Ghindi is in the process.
Hello guys, हामी पनि भ्लगमा आएको छौँ क्या हो?
छैन छैन।
छैन छैन।
अहिले चाहिँ हामी यो फेरि बिजोग इन the बाटो है। हामी चाहिँ अहिले जाममा यहाँ बाटोमा फस्यो, बिजोग भयो। हामी चाहिँ अहिले घर जाँदैछौँ है। हामी आधी बाटोमा आइसकेका छौँ। हाम्रो चाहिँ यहाँ बाइकको के के पार्ट हो यहाँ उडिसकेको छ। कडा भइरहेछ। यो हाम्रो मामा हुनुहुन्छ अगाडि, विकास गुरु।
म तिमीहरू यस्तोमा उचालौँ।
ल ल उचालो मुचालो।
मासुमा भुटुवा भयो,
सम्पूर्णलाई गुड मर्निङ छ ल।
भुटुवामा भने हौ काट्दा त म त केही नै खान सक्दैन।
अब सम्पूर्णलाई विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना। र हाम्रो चाहिँ यसरी आज फेरि पनि खसी काट्ने कार्यक्रम भइरहेछ। लगभग लगभग काठ खसी चाहिँ ढलिसक्यो। अहिले अलि भिडियो गर्न पाइएन व्यस्तताको कारणले गर्दा।
अनि फेरि तल फेरि नेपाली खसी भन्ला फेरि नेपाली खसी
अहिले टाउको अनि यता फेरि च्याट्ट लाएर डल्ले खसी ढाल्यो हामीले। छ धेरै नै यहाँ।
अब टुक्रायो त्यही त साप्रा त बाबु भेटेर
ल हाम्रो चाहिँ दसैँ काटकुट कार्यक्रम फेरि सुरु भइसकेको छ होइन। दिनकै खसी काट्ने खाने हो।
एक साइड लगाएर
यता टाउको कटिङ हुँदैछ होइन, टाउको कटिङ हुँदैछ यहाँ।
खसी र मोसो भनेपछि दुईवटा साप्रा राख्यो भने त छुट्याएर त्यही सुकुटी त त्यही साप्रा मात्रै हुन्छ।
यता ट्याक्क
अलिकति मात्रै के अरू त सबै ढुटाइदिने नि छ नि
ठोक्नुहोस्। यस टाउको पनि फुट्यो।
म त गिरी झिकिहाल्थेँ बाबु,
यस
तिर्खा पनि चाहिँदैन।
यता त नबस्यो हुन्छ, यतापट्टि नबस्यो भने त ढाड दुख्यो, उतापट्टि बस।
भुइँ बस्छु म त। खसीको टाउको, खसीको यहाँ मालहरू यहाँ छ।
यो के हो त यो
आन्द्रा भुँडी ट्याक्क लाएर छाला साला के के यहाँ खुट्टा यहाँ छ। अरू के छ त अनि, सबै छ त अनि।
के हो र काम
काट्ने कहाँ
अ ठाकुर दाइ कहाँ आउनु?
छैन।
ठाकुर दाइ यता आउनुहोस्। चाहिँ हाम्रो यो भुटुवाको लागि यहाँ काटकुट कार्यक्रम काटकुट ट्याक्क रेडी हुँदैछ यहाँ।
तौला त भन्छ खान्छ बाटो छ
यता टाउको भुटुवाको लागि सब रेडी हुँदैछ। म चाहिँ यहाँ मासु काट्न रेडी छु।
भाइरको बाटो छैन भने
अब यहाँ ठुलो
कामै छैन।
तिग्रा यता पनि चट्ट। मैले पुरै होइन मासु काट्ने कार्यक्रम सुरु गरिसकेँ।
यसलाई दसैँ बेला फेरि सतायो भने
च्याट्ट काटेको कार्यक्रम चाहिँ घरै भइरहेछ हाम्रो यहाँ भुटुवाको लागि छैन।
तिमीलाई उठेन उठ्यो कि आफ्नो घरमा बिस्कुट खायो चिया खायो खानै
यो चाहिँ हाम्रो करेसा बारी है त। हाम्रो खसीको माल खाने भए सम्पर्क गर्नु है तपाईँहरूले। अच्छा छ यो, एकदम टेस्टी खसी हो यो चाहिँ सामान। के कसो दाइ? यो खाएपछि एकदम तागत। ह्याकुला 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 स्पेसल है यो चाहिँ स्पेसल छ ह्याकुला है साथीहरू।
स्पेसल
तिनीहरूले त पैसा
मासु काटेर भ्याइसकेको छ होइन। एउटा खल्ले खसी एक बाटा छ यहाँ, बोसो यता छ, आन्द्राभुँडी यता छ, यता पनि छ भिन्डी सिन्डी दाइको। यता स्पेसल मालहरू छ यता, ह्याकुलाहरू होइन, खसीको स्पेसल मालहरू सबै यहीँ छ।
के स्पेसल छ तरकारी
ट्याक्क भिन्डी बनाउने कार्यक्रम हुँदैछ होइन। ससेज होइन त है, ससेज यो घरमा बनाउने ससेज हो।
हो
अब ट्याक्क लगाएर हेर्नुहोस् है कसरी बनाउँछ हामी, तपाईँहरूलाई च्याट्ट देखाउँछौँ है त। This is Andhra. अब यहाँ भिन्डी बन्ने कार्यक्रम चर्को चलिरहेको।
को होइन राख्नु।
हेर्नुहोस् अब यहाँ घिन्डी बन्दैछ हाम्रो यहाँ घरमा। यसरी तपाईँ पनि ट्याक्क घरमै घिन्डी बनाएर खान मन लाग्यो हामीसँग सिक्न आउनुहोस् है। यहाँ क्लास लिन आउनुहोस्, च्याट कडा हुन्छ हेर्नुहोस्। अब जस्तो किमा जस्तै बनाएर च्याट्ट यहाँ हालिन्छ, हालेर मोल्न पर्छ। यहाँ हाम्रो यहाँ सेफली बिरामी जस्तो गरेको छु। ल
आज अलिक सन्चो छैन कि
अहिले सन्चो छैन, स्वास्थ्यले अलिक साथ दिएन र यो चट्ट लगाएर यहाँ मोल्ने। के के हालिन्छ यसमा?
यसमा रगत, त्यसपछि अलिकति पिठो मकैको या फापरको होइन, त्यसपछि मरमसला हाल्ने हो, टिमुर लसुन अलिक बेसी चाहिन्छ, पेस्ट चाहिँ राम्रो हुनुपर्छ। अनि यसलाई किमा बनाएको जस्तो गरेर मासुहरू यसो राखेर चाहिँ एकदम राम्रो हुन्छ कि।
के गर्ने राख्ने नि
काम लाग्छ नि,
तपाईँ छोड्नु मेरो हात पर्छ, हात पर्छ, पानी झन्डै जस्तो भयो
उता पुस्नु
होइन। यो आफू गरिहाल्नु त त्यो कोठी बाल्टी दियो भने हुन्छ।
जति बनिन्छ बनिन्छ त्यति नै ठुलो हुनु लगाएर
मासु छुट्यो ऊ मासु
यस्तो गरिन्छ, ट्याक्क लाउनुहोस्।
यो फाल्नु
अनि यसलाई यसरी हाल्ने,
अब यहाँ कुच्नु पऱ्यो।
रहेछ। मासु टुक्रा टुक्री हुने भोलि पछि पछि
यसरी
एउटा प्लास्टिक ल्याउँदै यो हाल्नु फोहोर हाल्ने
मैले गर्छु
घिन्डी बन्दैछ है साथीहरू, हाम्रो ससेस यहाँ ट्याक्क
उठाइसकेको छ मैले सकिरहेको
अलिक टाइम लाग्छ।
छैन बोसो 3 किलो
यो आन्द्रालाई नि
छैन,
छैन, 2 किलोभन्दा बढी होला,
पल्टाएको, फर्काएर भित्रपट्टि चाहिँ बोसो छ, त्यही भएर चाहिँ अलिक टाइम लाग्छ यो बनाउनु।
एक धान छ, यहीँ हाल्यो
एक धारै त छ।
उल्टोपट्टिबाट
बोसो छ
उल्टो गरेर चाहिँ
भनेपछि 24 किलो मासु चाहिँ डर छ यो।
24 किलो मासु त झऱ्यो, 25 हुन्छ।
यताबाट आउनु पनि सकिँदैन, तर यसरी त हुँदैन जस्तो लाग्यो भाइ, यो उल्टाएर होला जस्तो लागेन मलाई।
त्यो उल्टायो भने
यो त जानै टाइम लाग्छ,
टाइम लाग्छ नि, यो उल्टो गरेको नि त, अनि बोसोहरूले अड्किन्छ नि त, त्यही भएर हो कि।
अड्क्यो अड्क्यो
मैले आउँछ चलाउनु।
होइन काका हुन्छ, यो सुई सुई गयो भने त ए बिस्तारै यसरी नै हो कि गर्ने, यसलाई बिस्तारै हाल्ने हो कि।
सर्दै सर्दै गएको,
बरुभन्दा यो घोस्नु चाहिँ मोटो चाहिन्छ।
त्यहाँ साइडबाट जानु लाग्यो। त्यो
हो
आइ हो आइ हो,
यहाँबाट पस्छ नि त भाइ, उल्टै काम गरिरहेको रहेछ यो त। कहाँ हुन्छ स्वाट स्वाट पस्छ त।
घिन्डी is in the process बन्दैछ।
होइन त्यो यस्तो गर्नु पर्छ नि, त्यो भित्रपट्टि बोसो भएर हो कि।
ससेज भन्दा के घिची भने
नेपाली घिन्डी भन्छ नि त, कसलाई के घिन्डी भने।
अहिले सबै ससेज खाने पल्किएर ओहो हो के गरिले ससेज मात्रै हाल्छ।
पिठो हाल्दैन
यस्तो मसला बनाउँदैन घर। सिक्किमको मुख्यमन्त्री त अहिले कति राम्रो छ मानेको छ, पिएस तपाईँ पिएस प्रेम सिंह
कति महिना बस्यो कि अरे, जेल बैठेर बस्यो, 4-5 महिना बस्यो।
तपाईँ चाहिँ कहाँ आएर ल सबै ठाउँ गएर बसिहाल्यो।
अनि उही माथि गएर बस्यो,
ल ल काका, अब यो चलाउनु अब पड्किन्छ।
काम पाउँछु भनेर गयो नि भयो।
ल
ब्ल्याक सर्ट भयो कोब्रा दामी कोब्रा
होइन यो त उल्टाइदिनु पऱ्यो काका, त्यो त्यसरी त जाँदैन यो त।
घिन्डी बन्यो।
यो उल्टाउनै गाह्रो छ
उल्टिनै गाह्रो छ।
अघि पानी हालिदियो, पानी
गर्नु न त्यो त्यो अफ गरेपछि उता माथि
योभन्दा अलिक मोटो अलि काठ चाहियो कि बा।
होइन, त्यसलाई त्यो सेतोलाई घुमाएर माथि गरेपछि बल्ल अब हुन्छ।
अब तानिने
बा
त आउँदै तपाईँ टच भइरहेको आउँछ।
खुस्यो भन्नुहोस्,
बायाँ फुस्यो क्या त क्या भने।
ए यहाँ पाइपै पऱ्यो होला।
यो बल्ल आउँछ त
पानी भयो कहाँ
उठाइदिइहाल्यो फेरि तैँले है। एउटा
एकपल्ट चाहिँ
कतिवटा बनाइयो
एउटा।
ओइ।
यो चाहिँ हाम्रो घिन्डी सक्सेस बनिसकेको छ फोटो यहाँ। साथीहरूलाई स्वागत छ है त। Welcome to my vlog गाइजहरू। के छ, ह्याप्पी दसैँ।
Happy Dashain.
Hello कान्छी, ह्याप्पी दसैँ कान्छी। ल अहिले चाहिँ हामी बारपाक सुलीकोट 7 हाम्रो काइलाको घरमा आइसकेको छौँ होइन। अनि सम्पूर्ण फेरि पनि ह्याप्पी दसैँ। अब चाहिँ हामी अब यहाँबाट चल्दिन्छौँ, कहाँ चल्छौँ तपाईँहरूलाई विस्तृत रूपमा देखाउनेछौँ है त। हाम्रो हिरो आउनु भएको छ त्यहाँ, तपाईँहरू अहिले चिन्नु भएन होला उहाँलाई। उहाँ फिल्म म्युजिक भिडियो खेलिसक्नु भएको छ, उहाँलाई अलिक चिन्न गाह्रो हुन्छ। यो चाहिँ हामी बारपाक श्रीकोट गाउँपालिका र अजिरकोट गाउँपालिका जोड्ने यहाँ पक्की पुलमा छौँ। हामीसँग हुनुहुन्छ यहाँ राइडर विकास गुरुङ। दुईवटा राइडरहरू हरायो, बाटोमा कुर्दैछौँ। अहिले हामी जान चाहिँ अब सिमजुङ जान ला हो, तर गेम सकिँदा चाहिँ पुग्छ कि जस्तो लागिरहेछ होइन, त्यस्तै लागिरहेछ मलाई। अब हामीसँग दुईवटा राइडरहरू आउनु भएको छ, तर चलाउनु चाहिँ चलायो केटाहरूले। खोला पनि यस्तो बगिरहेछ है, गर्मी भए हाम फाल्दैन के हो।
कस्तो अनुभव भयो अफ रोडको? कस्तो अनुभव भयो? हातै खुट्टा फटक्कै भयो। फटक्कै भयो अरे।
ल हाम्रो साथीहरू आइसक्नु भएको छ, हामी अब फेरि यहाँ लाग्दैछौँ। यता पुरै पुरानो झोलुङ्गे पुल रहेछ, यता नयाँ पुल। ल साथीहरू लागौँ। हामी यो सूर्योदय युवा क्लब सिमजुङको आयोजनामा भइरहेको गेममा चाहिँ आज फाइनल गेममा आइपुगेका छौँ होइन। यहाँ चाहिँ क्राउड चाहिँ फेरि सही छ है, मान्छेहरू क्राउड चाहिँ खतरा छ है। यहाँ चाहिँ पुरै अतिथिहरू यहाँबाट च्याट्ट झरेर ग्राउन्डतर्फ जाँदैछ है। त अब च्याट्ट गेम सुरु हुन लाग्छ, फाइनल गेम। यही हेर्नको लागि हामी अब वहाँबाट आएको छौँ होइन। ट्याक्क उतै यता
हेलो गाइज, हामी पनि भ्लगमा आएको छौँ क्या हो?
छैन छैन।
छैन छैन।
अहिले चाहिँ हामी यो सिमजुङ सूर्योदय युवा क्लब सिमजुङको आयोजना भएको गेमको फाइनल गेम फाल्पु भर्सेस बाजेगाउँको गेममा चाहिँ हामी अवलोकन गरेर हेरेर अब चाहिँ हामी गोर्खा फर्किँदैछौँ होइन। प्रथम हुने फाल्पु युवा क्लबलाई पनि हार्दिक बधाई, त्यस्तै गरी दोस्रो हुने बाजेगाउँलाई पनि हार्दिक बधाई भन्दै अब चाहिँ हामी अब फर्किन्छौँ होला, गोर्खातर्फ लाग्छौँ। अब गन्तव्य टाढा छ, अहिले 5 बजेको छ। अब हामी केही नभए पनि 7 बजे 7:30 बजे चाहिँ पुग्छौँ होला भन्ने मैले चाहिँ आशा गरेको छु त। हामीसँग विजय सरले भचेक जा भनेर शङ्काइरह।
कहाँ भनेर आहा होइन,
अनि म गाउँ गएर फेरि अब बजार फर्किने।
यो त समस्या भयो नि त, ठुलो समस्या भयो। कुटु छैन, कुटु छैन पेटमा।
ह्याप्पी दसैँ।
त्यो जानी पुग्छ के?
अहिले चाहिँ हामी यो सिमजुङ गएर फर्किने क्रममा बाटोमा मोमो खाँदैछौँ। भतेक छ, यता मामा, यता भाइ छ, यता भाइ छ, यता काइला, यता म छु है त साथीहरू।
हामी गेम गर्छ यहाँ
सिमजुङबाट फर्केको है हामी, पानी दह्रो तर्किएको छ।
बेचल छ हाम्रो।
मोमो चाउमिन खाँदैछौँ। अहिले चाहिँ हामी यो फेरि यो पुलमा आइपुगेका छौँ होइन। हाम्रो साइला नाचिरहेछ। यो किन त बाटो है, हामी चाहिँ अहिले जाममा यहाँ बाटोमा फस्यो, बिजोग भयो। हामी चाहिँ अहिले घर जाँदैछौँ है त, माथि सिमजुङ गएर आएको। ल है त साथीहरू, यहाँ चाहिँ बाइकले ड्राइभ हाने है, ड्राइभ हाने बाइकले ड्राइभ हाने।
हामी आधी बाटोमा आइसकेका छौँ। हाम्रो चाहिँ यहाँ बाइकको के के पार्ट हो यहाँ उडिसकेको छ, करेन्टै हानिसकेको छ हाम्रो ड्राइभरलाई।
करेना नि हान्यो,
रातिको समयमा थाहै छैन के के भइरहेछ। जस हामी चाहिँ अब यात्राको क्रममा छौँ, प्लग उडिरहेछ।
प्लग उडेछ।
अब के गर्ने यस्तो छ है त साथीहरू। लाकुरी बोट कट्यौँ अहिले हामी होइन। ल
अब कहाँ गएर बनाउने भन्ने कुरो हुन्छ यहाँ।
जोडजाड गरौँ डोरीले ठोकौँ।
ओए म धुरी गर्दैन।
अहिले रातिको समयमा हामी चाहिँ 11 बजे यहाँ लाकुरी बोटमा पिङ खेलिरहेको छौँ। हाम्रो ठुल्लाई चाहिँ बाबु हल्लाइदिए,
ओए आइज न भति। ओए मुन्ना, ओ मुन्ना फर्किन्छ के?
मामा हल्लाइदिए त्यसलाई गएर।
आइज न, ओए दुईजना आइज न, फर्किन्छ के? म खेल्दैन,
बिजोग रमाइलो भइरहेछ, कडा भइरहेछ। यहाँ हाम्रो मामा हुनुहुन्छ अगाडि, विकास गुरुङ हुनुहुन्छ यहाँ प्रोटेपिङ ठक्क केटा
फर्किन्छ के? त करा। ओए म खेल्दिनँ केटा, मेरो ज्यान धरामा छ यार।
खै धकाले भति धकाल।
म फर्किन्ला। ओए पिङ, ओए पिङ फर्किन्छ, म फर्किन्ला। ओए ओए ओए
ओए एकजना बस्न हो त्यहाँ।
ओए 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 फर्क्या कसम। म खेल्दैन यो फर्किन्छ। यो पत्र म त्यही फर्किन लागिसक्यो।
ल ह्याप्पी दसैँ सम्पूर्ण, ह्याप्पी दसैँ।
यो सब
ल सम्पूर्णलाई ह्याप्पी दसैँ भन्न चाहन्छौँ।
धन्य मरेन यार, यस्तो पिङ खेल्नु पर्यो।
रातिको 11 बजे अब happy Dashain from Lakuri boat and Takubo boat. ल है त मामा, ल ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। धन्य मरेन फर्केर यार।
म त तल खोजेँ नि त माथिबाट।
ओइ भतिज, मलाई धुरीकोटे म फर्किन्छु 100% होइन त?
फर्किन्छु। हो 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 हो।
यस्तो डेन्जर रहेछ क्या त्यो पिङ।
अहिले चाहिँ हामी यो रातिको 11:30 बजीतिर सिमजुङबाट फाइनल आइपुगेका छौँ होइन। अहिले चाहिँ हामी यो विकास गुरुङको निवासतिर बास बस्नेछौँ आज। यहाँ छ अब बाइक, हेर्नुहोस् अवस्था। यता विपन गुरुङ यस्तो छ अवस्था, विकास गुरुङ, यता म छु होइन, हजुरहरूको आफ्नै प्रिय मान्छे। बिजोग भएर चाहिँ बल्ल बल्ल आइपुगेको छ होइन। यस्तो छ, अब यस्तै छ, अब के गर्ने। तर भतिजले चला, भतिजलाई मान्नुपर्छ।
मान्नुपर्छ हामी बरु होइन, कस्तो लडीबडी भयो।
म पनि लडीबडी त भएको त हो नि, तर पनि जे पनि यस्तो चलाएको थिएन नि त बाटो रातमा अफरोड होइन, अनि कति हात बस्यो बस्यो आज त मैले बनाउन बेच्छन्
आज त थाहा भयो नि।
हात हात खुट्टा सबै बस्यो।
पङ्लाङ नि थाहा छ।
भन्नु नि त्यो त हामी इन्डिया लागेको समातेर
सबैलाई है शुभरात्रि। आज चाहिँ हामी चाहिँ फाइनल्ली यहाँ सिमजुङबाट घर आइपुगेका छौँ। रातिको 12 बजिसकेको छ अहिले। ल फाइनल्ली भोलितिर भेटौँला अहिले। अब बाई बाई भन्न चाहन्छु है त। जय सिमजुङ।
सबै पनि यस्तो होइन।
बाइक
यो रातिको 11:30 बजे के को नौटङ्की हो फेरि यो पानी हालेर चल्किएर ओइ पोल्यो भने
उसको बाइक क्लियर हुनु पऱ्यो कि
यामा हो नाटक नौटङ्की।
इन्जिनमा नहाल के, इन्जिनमा हाल्नु न के, इन्जिनमा हाल्नु।
नाल्नु बढी पानी हाल्नु होइन।
बाबु त्यो ऱ्याङ्कोट फुकालेर यहाँ छोप त।
ए हजुर ऱ्याङ्कोट प्यारो बाइक भन्दा मान्छे भन्दा
खै त ए बाला त
यात्राको क्रममा
बाइक धेरै भएर भएन घरमा आज।
काले बाउ उठेर आइसक्यो।
ए ल भात पकाएको।
खाला लाग्छ।